कृष्ण कुमार कार्की मोरङ 2, उहाँले एकजना नाइजेरियन समथिङ, अब नाम मलाई थाहा छैन, विदेशी चाहिँ युवतीलाई एक खालको गम्भीर आरोप।
मैले तपाईँको प्रश्न बुझेँ होइन? राइट टु रिकल गर्नुपर्ने स्थितिमा हुन्छ। राइट टु रिकल रासोपाको मूलभूत सिद्धान्त हो। मैले नै कुनै अपराध गरेँ, अनैतिक काम गरेँ भने मलाई पनि राइट टु रिकल। कैयौँ ऐतिहासिक कामहरू हुन बाँकी नै छ। अब वास्तविक सुकुम्बासीले लाल पूर्जा पनि पाउँछन्। जीवी राई जिउँदा रहेछन् भने ल्याइन्छ। न्यायमूर्तिले न्याय सम्पादन गर्ने हो, राजनीतिज्ञले राजनीति गर्ने हो, कर्मचारीले कार्यालय सञ्चालन गर्ने हो। त्यस प्रधानमन्त्री राजीनामा दे, राजीनामा दे अघिल्लो दिन, फेरि भोलिपल्ट तिमी म बिना अधुरो, म तिमी बिना अधुरो। Are you comedy me भन्न मन लाग्छ क्या मलाई।
धेरै छन्, धेरै छन्। खास गरी युवाहरू चाहिँ यो मन्त्रालय सम्हाल्ने आउनुपर्छ। म चाहिँ अलिकति पछाडि बसेर सिनियर मान्छे भएर म।
यसपालि मन्त्री नबन्ने हजुर। त्यसो रमेशजी, आजबाट सहकारी पीडितले धमाधम पैसा पाउन थाले है। अघिल्लो सरकारले नगरेको एउटा ऐतिहासिक काम चाहिँ तपाईँले सुरु गर्नुभयो, पैसा चाहिँ कहाँबाट ल्याउनु भयो?
यस्ता कैयौँ ऐतिहासिक कामहरू हुन बाँकी नै छ। अब वास्तविक सुकुम्बासीले लाल पूर्जा पनि पाउँछन्, उद्योगीले उद्यम मैत्री वातावरण पनि पाउँछन्। देशमा नङ्ग्रा ख्याउँछु भन्नेहरूले सम्भावना खोज्ने दरिलो भरोसा पनि राज्यको पाउँछन्। यस्ता कैयौँ कैयौँ छलाङहरू मार्नै बाँकी छ यो देशले, विकासको क्षेत्रमा, गुणस्तरीय स्वास्थ्य शिक्षाको क्षेत्रमा। जहाँसम्म पैसा कहाँबाट आयो भन्ने प्रश्न छ, दुई चारवटा मोटालिटीमा सरकारले काम गरिराखेको छ।
हजुर,
यसमा माननीय प्रतिभा रावल, जो अहिले भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री माननीय प्रतिभा रावल हुनुहुन्छ, म उहाँलाई हार्दिक बधाई दिन चाहन्छु एडभान्समा, किनकि उहाँको कति एउटा डेडिकेसन रहेछ यो क्षेत्रमा भन्ने कुरा अहिले व्यवहारमा प्रमाणित पनि हुँदैछ। पहिलो त जो सञ्चालकहरू छन् सहकारीका, तिनको अवैध सम्पत्तिबाट फिर्ता गरिनुपर्छ बचतकर्ताहरूको रकम, र अर्को चाहिँ एउटा सक्रिय कोष स्थापना गरिनुपर्छ कि भविष्यमा पनि सहकारीमा यस्तो समस्या नआओस् भन्नका लागि राज्यले पनि भूमिका निभाएर एउटा सक्रिय कोष बनाउनेतर्फ पनि यसपालि सरकार लक्षित छ।
अब जीवी राईको के हुन्छ त? यो त सुरु भयो, सहकारी पीडितहरूको पैसा चाहिँ आउन थाल्यो। तपाईँले पहिला सरकार बन्दाखेरि चाहिँ जीवी राई हामी एकसाथमै पक्राउ गर्छौँ भन्नुभएको त्यो इतिहासहरू छ, अहिले पनि ट्रोल बनिरहन्छ होइन?
होइन, मेरो ट्रोल बनाउने साथीहरूलाई हृदयदेखि नै धन्यवाद छ।
अब
त्यस किसिमको खबरदारी गरिरहनुपर्छ सत्तालाई। जहाँसम्म जीवी राईको प्रश्न छ, जीवी राई जिउँदा रहेछन् भने ल्याइन्छ। हेर्नुहोस्, जीवी राई विरुद्ध होइन, जीवी राई विरुद्ध इन्टरपोलमा रेड कर्नर नोटिस कसले जारी गरायो?
यो त तपाईँको पनि यस्तै खालको उत्तर आयो,
को थिए गृहमन्त्री त्यति बेला? मलाई तपाईँ बताउनुहोस् त। रवि लामिछाने गृहमन्त्री भएको बेला जीवी राई विरुद्ध इन्टरपोलको रेड कर्नर नोटिस जारी गराइएको हो। जीवी राईलाई नेपाल ल्याउनका लागि र जीवी राई जस्ता सबै जसले बचतकर्ताको रकम अपचलन गरे यिनलाई कानुनको कठघरामा उभ्याउनका लागि सरकारले आफ्नो स्रोतले भ्याए जति भरमग्दुर प्रयत्न गर्छ।
जिउँदो रहेछन् भनी भन्नाले कस्तो जिउँदो रहेछन्?
होइन, नहुन पनि सक्छन् नि, कसैको सम्पर्कमा छैनन् नि।
त्यसरी नभनौँ न, किनकि अहिलेसम्म त आधिकारिक छैन नि त मान्यज्यू।
होइन, मैले कहाँ आधिकारिक घोषणा गरेँ त?
होइन, त्यस्तो गायबै हुने मान्छेलाई त प्रहरी प्रशासनको समक्ष परिवारजनले खोज्छ होला होइन, उजुरी दिन्छ होला। उसको परिवारले अहिलेसम्म कुनै उजुरी नदिएको अवस्था छ। त्यसर्थमा जीवी राई त हामीले जीवितै छ भनेर बुझ्नु पऱ्यो नि, होइन र?
जीवी राई विरुद्ध इन्टरपोलबाट रेड कर्नर नोटिस जारी भएको छ र अहिले एउटा दरिलो इच्छा शक्ति भएको असाध्यै स्थिर दृढ सरकार बनेको छ। त्यसकारण अलिकति अपेक्षा गरौँ न।
रमेशजी, कुन सरकार, कस्तो सरकार, जस्तो कि इन्टरपोल लगाएको शेरबहादुर देउवा या फेरि आर्जु देउवा राणालाई प्रहरीले नपक्रने गरेर चाहिँ त्यहाँबाट सङ्केत आएको छ, त्यहाँबाट सन्देश आएको छ। अहिले यो सरकारले जुन खालको अठोट राखेको थियो होइन, देउवालाई त आर्जुलाई त हामीले ल्याइहाल्छौँ, झिकाइहाल्छौँ, इन्टरपोल रेड नोटिसै जारी भइसक्यो भनेर जुन खालको समाचार सम्प्रेषण भएको थियो त्यो त भएन नि। यो जीवी राईलाई ल्याउनु त टाढाको कुरा हो क्या, पहिला देउवा र आर्जुले ल्याउन सक्छ त्यो भन्नुहोस् न।
तपाईँले एउटा कुरा होइन, तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने नि, यो सारा ब्रह्माण्ड मेरो नियन्त्रणमा छैन के। यो पृथ्वीको गति, सूर्यको हाइड्रोजन, यी ग्रहहरूका गति, उल्कापिण्डको भ्रमण, यो सबै कुरा त मेरो नियन्त्रणमा छैन नि त।
त्यही त हामीले भनेको त। अनि देउवालाई ल्याउन नसक्ने सरकारले जीवी राईलाई ल्याउला त, त्यो भन्नु न।
अन्तर्राष्ट्रिय विषयहरू सुन्नु न, होइन, तपाईँले त्यसरी नेगेटिभ रूपमा मात्रै हेर्नु भएन क्या, सकेन भनेर, प्रयास गर्यो भनेर पोजिटिभली पनि त हेर्न सकिन्छ नि, होइन? त्यो एउटा कविता थियो क्या, यो सारा सृष्टि दोषी विधिवश छ भने आफ्नो दृष्टि दोषी भन्ने। त्यसरी दृष्टिलाई दोषी नबनाउन।
मान्यज्यू, जस्तो यही कुरामा आइहाल्यो प्रसङ्गगत रूपमा, आज कायम मुकायम प्रधान न्यायाधीश को रूपमा रहनुभएको व्यक्ति भनौँ न सपना मल्ल प्रधानले रिट दर्ता गर्न लगाई भोलि नै सुनाइ गर्ने गरी चाहिँ यो बेसी चढाउने गरी अगाडि बढाउनु भयो। त्यसपछि अदालतमा खैला बैला त्यो कर्मचारी त भागाभाग गरे, यो अवस्था आयो।
कर्मचारीको भागाभाग भयो।
आज किन अदालतलाई तपाईँले हस्तक्षेप गर्नुभयो भन्ने कुरा छ नि त। हेर्नु
म व्यक्ति विशेषमा जान चाहन्न। मेरो विनम्र निवेदन के छ भने सबै आफ्ना आफ्ना थान्कामा बस्नुपर्छ। I repeat, सबै आफ्ना आफ्ना थान्कामा बस्नुपर्छ। राजनीतिज्ञले राजनीति गर्नुपर्छ, न्यायकर्मीले न्यायमूर्तिले न्याय सम्पादन गर्नुपर्छ, कर्मचारीले कार्यालय सञ्चालन गर्नुपर्छ। शक्ति पृथकीकरणको सिद्धान्त र विधिको शासनले सबैका मर्यादाहरू निर्धारण गरेको छ। म सबैलाई आफ्ना थान्कामा बस्न अनुरोध गर्छु।
भोलिदेखि सुनाइ।
भनेको सपना प्रधान मल्ल चाहिँ थान्काभन्दा बाहिर उठिन् भन्ने हो तपाईँको धारणा?
I repeat, शक्ति पृथकीकरणको सिद्धान्तले सबैको भूमिका निर्धारण गरेको छ। न्यायमूर्तिले न्याय सम्पादन गर्ने हो, राजनीतिज्ञले राजनीति गर्ने हो, कर्मचारीले कार्यालय सञ्चालन गर्ने हो। त्यसकारण माननीय समीक्षा बास्कोटाले संसदमा बोल्नुभएको शब्द जस्ताको तस्तै सापट लिँदै म सबैलाई आफ्ना थान्कामा बस्न अनुरोध गर्छु।
अब मान्यज्यू, अन्तिममा जस्तो तपाईँहरूले सदन चलाइरहनु भएको छ, संसद कानुन बनाउने थलो,
मान्यज्यू,
हो,
पम्पलेट बोकेर विरोध हेर्नुहोस् भइरहेछ निरन्तर रूपमा। हिजोका दिनमा जसरी तपाईँहरूले गर्नुभएको थियो पेलेरै गयो भनिरहनु भएको थियो, आज तपाईँहरू पनि त्यसरी पेलेरै गइरहनु भएको छ।
स्वाभाविक हो। कहाँ हामी त उल्टै
प्रधानमन्त्रीको खोजी छ होइन?
मान्यज्यूहरू हेर्नु त
पेलिँदैछौँ,
प्रधानमन्त्रीको खोजी छ, प्रधानमन्त्रीको
के हुँदैछ,
हामी त उल्टै
खोजी
विरोधका विरोध छ त
पेलिँदैछौँ।
हर्कजीले गर्दै हुनुहुन्छ।
सदनमा।
होइन, प्रधानमन्त्री नि सुन्नुहोस् न, सरकार बनेको 40 दिन पुगेको छैन, प्रधानमन्त्री राजीनामा दे 50 दिन पुगेको छैन सरकार बनेको, प्रधानमन्त्री राजीनामा दे राजीनामा दे अघिल्लो दिन, फेरि भोलिपल्ट तिमी म बिना अधुरो, म तिमी बिना अधुरो, are you comedy me भन्न मन लाग्छ क्या मलाई।
50 दिन हर्कजीले कमेडी गर्नुभयो त्यसो भए
त्यस कारणले अब प्रतिपक्षले गर्ने विरोध स्वाभाविक हो, उहाँहरूको धर्म हो, निर्ममै हुनुपर्छ उहाँहरू। हुन त निर्मम हुनु र नियतवश न्यु खोज्नुमा आकाश जमिनको फरक छ।
जिम्मेवार पनि हुनुपर्छ अरे।
जनताले सबैको मूल्याङ्कन गर्दैछन्।
हर्कजीले भन्नुभएको जिम्मेवार हुनुपर्छ,
एक्लै भारी हुनुभयो हर्क साम्पाङ तपाईँहरूलाई भन्नु छ।
होइन, भारी हुनुभएको छैन। हर्क सर त हाम्रो एकदमै मायालु, एकदमै प्रेमिल व्यक्तित्व हो। उहाँको प्रधानमन्त्रीप्रति कत्रो प्रेम छ, हामीले अनुहारै देख्न पाएनौँ, स्वरै सुन्न पाएनौँ, आऊ कि आऊ भन्ने जो प्रेम छ नि उहाँको प्रधानमन्त्री बालेन शाहप्रति। बालेन शाह नआउँदा संसदै बहिष्कार गरेर जाने भनेपछि कत्रो प्रेम रहेछ त माननीय हर्क साम्पाङको।
एकचोटि मुख देखाइदिए के हुन्थ्यो मान्यज्यू? त्यसो भए प्रेमिल जोडीहरू आइरहँदाखेरि त्यो त माया पनि हुन्छ।
होइन, अब सुन्नु न, यो सुन्नु न, यो नितान्त उहाँहरू दुईजना बिचको कुरा हो।
जनताले पनि साक्षात्कार गर्न पाउँथे।
हाम्रो अहिलेको वर्तमान प्रधानमन्त्री र माननीय हर्क साम्पाङको अद्भुत प्रेम प्रसङ्ग हो यो।
तपाईँले 50% त चाहिँ ट्याक्सलाई वृद्धि गर्नुपर्छ भन्नुभयो पेय पदार्थ र सुर्तीजन्य पदार्थमा, त्यो के हो खासमा?
होइन, पेय पदार्थ भनेर मैले रक्सी नै भने, मदिरा र सुर्तीजन्य पदार्थ विदेशबाट आयातित जो स्वास्थ्यका लागि हानिकारक छन्, त्यसमा मैले कर थपौँ भने। तर कर थपेर के गरौँ भने भन्दा त्यो करबाट स्वास्थ्य उपचार सहायता कोष स्थापना गरौँ, जसले 5 लाखभन्दा बढीको उपचार निम्न वर्गलाई र निम्न मध्यम वर्गलाई सरकारले निःशुल्क रूपमा प्रदान गरोस्। अहिले तपाईँलाई मलाई क्यान्सर लाग्यो भने के गर्ने भन्नुहोस् त? सामाजिक सञ्जालमा याचना गर्नु अथवा घर घडेरी बेच्नुको विकल्प छ र तपाईँसँग? छैन नि त। त्यसकारणले सरकारले सुर्तीजन्य पदार्थ र मदिरा जो विदेशबाट आयात हुन्छ यसमा अर्को 50% कर थप होस्। अहिले 80 देखि 100% मात्रै कर लगाउने रहेछ, 150% लगाओस् न। 30 रुपियाँ पर्ने चुरोट 45 रुपियाँ हुँदा कसको अधिकार हनन हुन्छ र? होइन, कम खान्छ मान्छेले झन् राम्रो हुन्छ, उसको स्वास्थ्य पनि राम्रो हुन्छ।
अन्य सामग्रीमा चाहिँ मान्यज्यू, जस्तो कि रास्वपाले के भन्थ्यो भने चाहिँ अन्य सामग्रीको कर हामी घटाउँछौँ, गाडी सस्तो गर्छौँ, यो 300% 200% ट्याक्स किन भनेर भन्थ्यो।
होइन, हजुर, घटाउनु होइन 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 होइन
सुन्नु न, रास्वपा प्रतिपक्षमा हुँदै गर्दा अब
लौ गाडी सस्तो भयो, अब त घर घरमा गाडी किन्ने तयारीमा थिए,
होइन
त हामीले के अपेक्षा गरेका थियौँ भने
त्यो नक्कली रहेछ फेरि।
हजुर,
कमसेकम रास्वपा आएको छ, अब त 3-4 लाखमै चाहिँ नि मोटरसाइकल चढ्न पाइन्छ कि 5 लाख 7 लाखमा रोयल इनफिल्ड चढ्न नपर्ला कि भन्ने लागेको थियो।
होइन होइन, रासोपाले सुन्नु, सक्ने जति करमा राहत दिन्छ, तर सक्ने जति भनेको छु है मैले।
त्यो त भएन त, के हो कुरो?
फेरि घाँटी हेरेर मात्रै हाड निल्नुपर्छ। तपाईँले अलिकति आफ्नो मोटरसाइकलको सपना मात्रै होइन, राज्यको ढुकुटीको स्थिति पनि त हेर्नु पर्यो त तपाईँले। 11.5 खर्ब रुपियाँ राजस्व उठ्छ, 13 खर्ब 30 अर्ब दायित्व छ सरकारको।
तपाईँले त मोटरसाइकलको सपना मात्र देखाउनु भएन कि कारको सपना देखाउनु भयो, चार पाङ्ग्रेको सपना देखाउनु भयो, सर हामी चाहिँ चिल्लो गाडीमा चाहिँ हिँड्छौँ भनेर भन्नुभयो।
त्यस कारणले होइन होइन होइन, अलिकति सुन्नु न, बजेट आउँदैछ, अलिकति धैर्य गरौँ, बजेट आइसकेपछि
मानिज्यू लास्ट क्वेसन
अब मान्यज्यू
समीक्षा गरौँला।
मेरो अन्तिम प्रश्न।
मान्छे एउटा मेरो अर्को क्वेसन है, आज जुन
अन्तिममा एउटा प्रश्न, आज सदनमा
हजुर,
किसिमको पक्ने मैले त्यो जोडिहालेँ, आज एउटा चाहिँ बडो गम्भीर प्रश्न उठाएको छ है तपाईँहरूमाथि।
के छ?
जनआस्था हेर्नुभयो होला, पढ्नुभयो होला, सुन्नुभयो होला, जनआस्थामा के आएको छ भने एकजना रास्वपाका यही भित्र बाल भएकै सांसद कृष्ण कुमार कार्की, मोरङ 2, उहाँले एकजना नाइजेरियन समथिङ, अब नाम मलाई थाहा छैन,
ए अँ, हजुर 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 हजुर,
विदेशी
त विदेशी चाहिँ युवतीलाई एक खालको गम्भीर आरोप गम्भीर आरोप लगाएको छ।
मैले तपाईँको प्रश्न बुझेँ होइन? मैले
त्यसलाई कसरी गर्ने?
तपाईँको प्रश्न बुझेँ। आजसम्म आरोप छ, म यो विषय बुझ्दैछु, मलाई अलि स्पष्ट हुन दिनुहोस्।
आरोप होइन, धेरै कुराहरू आइरहेछन्।
होइन होइन, म त संसदमै थिएँ नि त, तपाईँ पो भिडियो हेर्दै बस्नुभयो त यहाँ। म त संसदमै थिएँ, मलाई अलिकति बुझ्न दिनुहोस् न।
मानेज्यू लास्ट
अब के हुन्छ त्यसमा चाहिँ?
होइन, मलाई अलिकति पहिला बुझ्न त दिनुहोस् कुरोको।
राइट टु रिकल हुन्छ कि हुँदैन भन्ने कुरा हो।
होइन होइन, राइट टु रिकल गर्नुपर्ने स्थितिमा हुन्छ, मलाई कुरोको चुरो बुझ्न दिनुहोस् न।
फेसबुकमा लेखेको छन्, अब राइट टु रिकल गर्छ गर्दैन रास्वपाले भनेर।
राइट टु रिकल रास्वपाको मूलभूत सिद्धान्त हो। मैले नै कुनै अपराध गरेँ, अनैतिक काम गरेँ भने मलाई पनि राइट टु रिकल गर्छ नै रास्वपाले।
जस्तो यो राइट टु रिकलको चाहिँ अवस्थामा सुदन गुरुङ पनि पर्नु भएको थियो, गृहमन्त्री पद अहिले प्रधानमन्त्री।
होइन होइन, उहाँ राइट टु रिकलमा पर्नु भएको होइन, उहाँले आफै असाध्यै चौडा
ए हजुर,
सुदन राजीनामा
फराकिलो छाती र दर्बिलो राजनीतिक चरित्र देखाएर उहाँले छानबिनका लागि मार्ग प्रशस्त गर्नुभएको हो।
अब के हुन्छ उहाँको
ह्याट्स अफ टु सुदन गुरुङ, उहाँ राइट टु रिकलमा पर्नुभएको होइन।
15 गते उहाँ आउँदै हुनुहुन्छ फेरि गृहमन्त्रीमा
म त सम्भव देख्छु र मलाई सुदन गुरुङको कमब्याक होस् भन्ने ठुलो उत्कट मेरो इच्छा छ।
सम्भावना देखियो
भनेको बजेट आउँदाखेरि गृहमन्त्रीको रूपमा सुदन गुरुङ नै आउने पक्का पक्की छ।
भने
होइन, पहिला उहाँको सम्पत्तिको स्रोत पनि जनताका अगाडि तथ्य सार्वजनिक होस् र उहाँको कमब्याक पनि होस् भन्ने मेरो शुभेच्छा छ।
त्यो देखिन्छ, किनभने उहाँ त्यो यदि दोषी ठहर हुनुभयो भने त संसद पदै जान्छ, विभिन्न तौरबाट उहाँले पाउने सेवा सुविधा पनि जान्छ होइन। र यदि उहाँ सत्य तथ्य
होइन होइन, दोषी ठहर भएको स्थितिमा त हामीले कसैलाई बोकिरहनु पर्ने बाध्यता छैन क्या,
निर्दोष हुने सम्भावना प्रबल देख्नु भएको छ।
कसैको बचाउ गर्न जरुरी छैन, रमेश प्रसाईले त्यो गर्दैनन्।
छैन, गर्दैन रास्वपाले। रमेश प्रसाईकै गर्दैन रास्वपाले।
माननीय
अनि हस् हस्, thank you.
मान्यज्यू धेरै धेरै धन्यवाद। अब मान्यज्यू, यो आविष्कारको कुरा के हुँदैछ, कहाँ पुग्यो, यो त मेटिसक्यो भन्ने कुरा
होइन, यस्तो आविष्कार भन्ने कुरा, अनुसन्धान भन्ने कुरा यो चाहिँ एकैचोटि रातारात हुने कुरा होइन। अब नेपालमा हुँदै नभएको कुरा बल्ल यहाँ चाहिँ बिउ रोप्दैछ। अब बिउ रोप्दैछ, बिउ रोपियो भनौँ न। अस्ति विज्ञान तथा प्रविधि, विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय भनेपछि त्यो बिउ हो क्या।
यो बिउ रोप्यो, अब त्यो बिउ
अब त्यो बिउ रोपियो, अब त्यो जमिन मुनि छ अहिले, त्यो उम्रेको पनि छैन अहिले त।
उम्रिन बाँकी छ,
मानेज्यू
उम्रेन, कस्तो आउँछ कस्तो फल्छ त्यो कुरा पछि भविष्यमा
अब हरियो आउँछ कि कस्तो आउँछ बाँकी छ।
जस्तो यसमा चाहिँ के
बताउला।
15 दिनपछि
प्रसङ्ग उठिरहेछ भने सबैतिरबाट धेरै भनौँ न यो जनताहरूले पनि यो मन्त्रालय महावीर पुनको कारणले पनि निर्माण भएको हो, किनभने उहाँले यो मन्त्रालयको आवश्यकता महसुस गर्नुभएको थियो। भएकै मन्त्रालय पनि एकैछिन त उड्यो एक दुई दिन होइन, त्यसपछि श्राप दिनुभयो, त्यसपछि आयो।
श्राप पनि दिनुभयो बिचमा उहाँले।
यो चाहिँ महावीर पुनकै लागि दिए हुन्छ नि भनेर पनि धेरैले भनेका छन्, त्यति योग्य अरू छैनन् भनेका छन्।
अरे म नै किन, मभन्दा एकदम योग्य योग्य मान्छेहरू छन् यहाँ संसारमा, मभन्दा धेरै छन्, धेरै छन्। खास गरी युवाहरू चाहिँ यो मन्त्रालय सम्हाल्ने आउनुपर्छ। म चाहिँ अलिकति पछाडि बसेर सिनियर मान्छे भएर म सकभर नभन्ने, सकभर।
यसपालि मन्त्री नबन्ने हजुर त्यसो भने।
मन्त्रीभन्दा रास्वपाको सदस्य बन्नु पर्ला
अन्त्य
ल
होइन?
प्रश्न भन्ने।
ल ल ल ल।